सिकाउँदै हुनुहुन्छ कि जब हामी परमेश्वरलाई खोज्छौँ हामीले उहाँलाई भेट्टाउनेछौँ भन्ने कुराहरू हामी विश्वास गर्छौँ। प्रिय मण्डली, जुन कुराले मलाई अलिकति त्यो सोच्न बाध्य बनायो, जो 10-15 मिनटमा सोचेँ, तर परमेश्वरले मलाई यो भेदहरू खोलिदिनु भयो। यो कुरालाई चाहिँ यसरी बुझ्नुपर्छ छोरा भनेर उहाँले चाहिँ देखाउनु भयो। अनि आज मैले मण्डली सामु तपाईँहरूको सामुन्ने ल्याएको छु। प्रिय मण्डली, तपाईँहरू ढुक्क हुनुहोस् कि परमेश्वरले तपाईँ र मलाई चुन्नु भएको छ। तपाईँ र म पनि चुनिएका जातिहरू हौँ। तपाईँ र म पनि परमेश्वरको उद्धार र मुक्तिभित्र पसेका जातिहरू हौँ प्रियहरू। अनि यो उद्धार र मुक्ति हामीले पाइरहँदा, यो उद्धार र मुक्ति ख्रीष्टमा हामीले पाइरहँदाखेरि हाम्रो जीवनलाई हामीले सुधार्दै गरेर हाम्रो जीवनलाई चाहिँ परमेश्वरमा के त लीन बनाउँदै गएर हामीले गरेका कुराहरूद्वारा उहाँको महिमा कतिको भइरहेको छ। हामीले संसारमा गर्दै गरेको कामहरूद्वारा, हामीले संसारमा गर्दै गरेका मानिसहरूको बिचमा गर्दै गरेका व्यवहारहरूद्वारा परमेश्वर कतिको प्रसन्न हुनुहुन्छ, कतिको प्रभुले हाम्रो जीवनबाट महिमा लिनुभएको छ, उहाँले चाहिँ हामीलाई कतिको विश्वास गर्नुभएको छ भन्ने कुरा प्रियहरू, आज हामीले यो कुरालाई विचार गर्नुपर्छ। प्रियहरू, आज गम्भीर तपाईँहरू जतिजना सुन्दै हुनुहुन्छ परमेश्वरको वचनमा, हामी गम्भीर भएर केही समय मनन गरौँ। प्रिय मण्डली, तपाईँहरू सुन्दै हुनुहुन्छ म आशा गर्दछु। तपाईँहरूले सुन्दै गर्दा यो वचनद्वारा तपाईँहरू आशिषित हुनुभएको छ म विश्वास गर्दछु। प्रिय मण्डली, परमेश्वरले जुन कुरा आज तपाईँहरू मलाई देखाउँदै हुनुहुन्छ, जुन जुन कुरा उहाँले हामीलाई देखाउनु भयो, अनि हाम्रो इच्छा चाहिँ के हो त? हामी त्यो सहरको ढोकाबाट भित्र पस्न पाऊँ भनेर हाम्रो वस्त्रहरू धुनेहरू भएका छौँ कि छैनौँ? हाम्रो वस्त्रहरूलाई चाहिँ हामीले के त हाम्रो पापद्वारा रङ्गिएको त्यो वस्त्रहरूलाई, पापद्वारा के त त्यो रुमलिएको वस्त्रहरूलाई, पापद्वारा गोलमाल भएको त्यो वस्त्रहरूलाई चाहिँ हामीले उहाँको रगतद्वारा धोएर हामी त्यो सहरको ढोकाबाट भित्र पस्नको लागि हामी तयार छौँ कि छैनौँ? प्रिय मण्डली, आज हाम्रो लागि चुनौती चाहिँ यो हो। प्रिय मण्डली, आज तपाईँहरू जतिजना तल माथि बसेर हेर्दै हुनुहुन्छ, म तपाईँहरूको बिचमा बोल्दै गर्दा म आज तपाईँहरूको बिचमा यही कुरालाई छोड्न चाहन्छु। प्रिय मण्डली, हामी तयार छौँ या छैनौँ? हामी क्रिस्चियन हौँ, हामी विश्वासी हौँ, तर परमेश्वरले हामीलाई कतिको विश्वास गर्नुहुन्छ? परमेश्वरलाई हामीले दिने कुरा, महिमाको कुराहरू कतिको हामी एकदमै इमान्दारी भएर, आज्ञाकारी भएर परमेश्वरलाई हामीले गरिरहेका छौँ भन्ने कुरा हो। हामीले परमेश्वरलाई विश्वास गरेका छौँ, तर परमेश्वरले हामीलाई कतिको विश्वास गर्नुभएको छ भन्ने कुरा हो। हाम्रो जीवनमा कतिचोटि कतिवटा कुराहरू हुँदैन, कतिवटा कुराहरू नभइरहँदाखेरि हामीमा निराशपनहरू आउँछ। कतिवटा कुराहरू हाम्रो जीवनमा तत्कालै हामीले हुँदैन। कतिवटा प्रार्थना गर्छौँ, कतिवटा सङ्कटका कुराहरूमा हामी प्रार्थना गर्छौँ, कतिवटा खाँचोका कुराहरूमा प्रार्थना गर्छौँ, कतिवटा निको हुने कुरामा प्रार्थना गर्छौँ, तर पनि हामीलाई भइरहेको हुँदैन। हामी विश्वासी हौँ, तर परमेश्वरले हामीलाई कतिको विश्वास गर्नुभएको छ भन्ने कुरा प्रिय मण्डली। आज तपाईँ र म हामी संसारमा छँदा कुनै व्यक्तिसँग हामीले केही कुरा विश्वास राखेर माग्छौँ भने त त्यो व्यक्तिले हामीलाई विश्वास गर्दैन भने हामीलाई दिँदैन। यो व्यक्तिले मसँग माग्न त माग्यो, तर यो व्यक्ति कस्तो हो, के हो, यो व्यक्ति कहाँबाट आएको हो, यो व्यक्तिको कस्तो खालको घराना हो, यो व्यक्तिको कस्तो खालको हो, कसको छोरा हो, कसको नाति हो भन्ने कुरा कतिवटा प्रमाण पुर्याउनु पर्छ। हामी एउटा मानिससँग हामीले कुनै कुरा आशा गरिरहँदा त भने हाम्रो जीवित परमेश्वरलाई हामीले केही कुरा आशा गरिरहँदा परमेश्वरले हामीलाई कतिको विश्वास गर्नुभएको छ, यो चाहिँ मेरो विश्वासयोग्य छोरा हो, यो चाहिँ मेरो विश्वासयोग्य छोरी हो भनेर प्रभुले हामीलाई कतिको विश्वास गर्नुभएको छ। प्रिय मण्डली, यो व्यक्तिले गरेको कुराहरूद्वारा चाहिँ मेरो महिमा भइरहेको छ भनेर परमेश्वर कतिको कन्फर्म हुनुहुन्छ भन्ने कुरा हो। प्रिय मण्डली, दोस्रो कोरिन्थी 10:31 मैले फेरि पनि भने प्रिय मण्डली, आज तपाईँहरूमा गम्भीर हुनुपर्ने कुराहरू यहाँ छ। प्रिय, हामीले गरेका कुराहरूबाट परमेश्वर कतिको महिमित हुनुहुन्छ भन्ने कुरा हो। परमेश्वर हामीले गरेका कार्यहरूद्वारा कतिको महिमित हुनुहुन्छ भन्ने कुरा प्रिय मण्डली आज तपाईँ र मैले बुझ्नु जरुरी छ। हुन्छ प्रिय मण्डली, आउनुहोस् हामी यो आत्मामा परमेश्वरसँग एकछिन रहनेछौँ। म प्रार्थना गर्नेछु। आज हामीलाई परमेश्वरले त्यो भिडमा अनि त्यो सहरको ढोकाबाट भित्र पस्नको लागि तपाईँ र मलाई तयार गर्नुभएको होस्। हाम्रो मैलेका वस्त्रहरू धोएर हामी आत्मामा तयारी हुन सकौँ प्रिय मण्डली परमेश्वरसँग भनेर हामी परमेश्वरसँग केही समय बिताउनेछौँ। तपाईँहरू आफ्नो स्थानमा जुन जुन ठाउँमा हुनुहुन्छ केही समय परमेश्वरसँग, परमेश्वरतिर आफ्नो आँखाहरूलाई उठाउनुहोस्। परमेश्वर, मेरो जीवनबाट मैले कतिको चाह गरेको छु तपाईँको त्यो सहरको ढोकाबाट भित्र पस्नलाई, कि मेरा वस्त्रहरू प्रभु तपाईँको रगतले धोइएका छन्? प्रभु, के मेरो वस्त्रहरू तपाईँ परमेश्वरले तपाईँको रगतले धुनुभएको छ? मैले तपाईँसँग दुआ गरिरहेको छु, मेरो पापहरूलाई स्वीकार गरेको छु। प्रभु, तपाईँले मलाई त्यो सहरको ढोकाबाट भित्र जानलाई योग्यको बनाउनुहोस्। अनि तपाईँले मलाई मेरो हृदयको ढोकालाई नक गरिरहँदा म ढोका खोल्न सकौँ र तपाईँसँग भोजन गर्न सकौँ भनेर आज हामीले प्रभुसँग भनौँ प्रिय मण्डली। अनि हामीले गरेका हरेक कुराबाट परमेश्वरको महिमा प्रकट भएको होस् भनेर हामी भनौँ प्रिय मण्डली केही समय। ओ राबा शान्दा खाराबा सेकेन्दे रेलेबे खारा मन्दोरला बस्सा रिबोदाराबा शाङखाराबा दिगाराला बस्सान्दा यन्दा खोराला बस्सा। प्रिय परमेश्वर, तपाईँ साँच्ची नै पराक्रमी परमेश्वर, दयालु परमेश्वर हुनुहुन्छ। आज तपाईँ परमेश्वर जसरी मण्डलीमा बोल्नुभयो प्रभु, आफ्नो प्रिय छोरा छोरीहरूसँग बोल्नु भएको छ परमेश्वर, म आशा गर्दछु प्रत्येकको जीवनमा तपाईँ परमेश्वरले एउटा नयाँ आशिष अनि नयाँ आशा, नयाँ उमङ्ग लिएर आउनुभएको छ। आज जतिजना प्रिय मण्डलीहरू जुन जुन ठाउँमा हुनुहुन्छ प्रभु, आफ्नो कार्य व्यस्तता सँगसँगै प्रभु तपाईँसँग यसरी रहेर प्रभु तपाईँको वचनलाई सुन्न तृषित हुनुभएको छ, प्रत्येकलाई आज तपाईँ परमेश्वरले तृप्त गर्नुभएको छ म आशा गर्दछु। तपाईँ हाम्रो आशालाई कहिले पनि निराशा नपार्ने परमेश्वर हुनुहुन्छ। प्रभु तपाईँ परमेश्वरलाई धन्यवाद भन्दछु। धन्यवाद प्रभु प्रिय मण्डलीको लागि, तपाईँ परमेश्वरले दिनुभएको समयको लागि, अनि प्रियहरूसँग बसेर यसरी यो एउटा अनलाइनको माध्यमद्वारा प्रभु तपाईँ परमेश्वरको महिमा गर्न पाउँदा तपाईँ परमेश्वरलाई म धन्यवाद दिँदछु प्रभु। यो विकसित भइरहेको टेक्नोलोजीहरूद्वारा प्रभु तपाईँ परमेश्वरको महिमा भइरहँदा प्रभु म तपाईँ परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। कतिजनाले टेक्नोलोजीको प्रभु दुरुपयोग गरिरहेका छन्, तर तपाईँ परमेश्वरले हामी प्रियहरूलाई यसरी बसेर प्रभु तपाईँ परमेश्वरको सङ्गतिमा रहेर एकले अर्कालाई उत्साह दिइरहेका छौँ, एकले अर्कालाई उठाउन खोजिरहेका छौँ। प्रभु तपाईँ परमेश्वर यी सबै कार्यबाट महिमित हुनुभएको छ भनी म आशा गर्दछु। प्रिय परमेश्वर तपाईँ परमेश्वरलाई धन्यवाद दिँदछु। पराक्रमी अनि दयालु परमेश्वर तपाईँ प्रभुलाई म महिमा भन्दछु। धन्यवाद प्रभु तपाईँ परमेश्वरलाई सबै आदर सबै महिमा प्रभु तपाईँ परमेश्वरलाई चढाउँदछु। प्रभु तपाईँ परमेश्वरको महिमा भएको होस्। In the name of Jesus, hallelujah. धन्यवाद येशूको नाममा, आमेन। हुन्छ, धन्यवाद त्यो समयको लागि प्रिय मण्डली सबैजनालाई। हुन्छ, समय लिन सक्नुहुनेछ।
हुन्छ, परमेश्वरलाई धन्यवाद अनि एकदम धन्यवाद शक्तिशाली वचनको लागि। जुन हिजो जुन भाइ आउनुभएको थियो, मैले त्यो भाइ त साँच्चै कि त्यो विश्वासी त होइन जस्तो लाग्छ है। अनि विश्वासी चाहिँ प्रभुमा विश्वास गरेको व्यक्तिले चाहिँ आँखा चिम्लेन प्रभुमा विश्वास गर्छ के। यो वचनले के भन्छ, भन्न खोजेको के हो भने खोदल्नुभन्दा पनि म परमेश्वरलाई कसरी चिन्नु र म कसरी प्रभुलाई भेटु भन्ने एउटा उद्देश्य हुन्छ है विश्वासीहरूको। जति पनि मलाई लाग्छ, जति पनि प्रभुमा विश्वास गर्नुभएको छ, त्यो वचनले के भन्ने हो, त्यो वचनले के भन्न खोजेको, त्यो खोदल्नुभन्दा पनि म परमेश्वरलाई कसरी चिन्ने हो, म परमेश्वरको नजिक कसरी जान सकु, म परमेश्वरको योग्यको कसरी हुन सकु भन्ने चाहिँ त्यो एकदम त्यो व्यक्तिलाई चाहिँ त्यसरी नै बुझ्छ जस्तो लाग्छ मलाई। बुझ्न पनि म पनि त्यही बुझ्छु। मैले बाइबलमा जति पनि वचनहरू छन् होइन, प्रकाशको पुस्तकदेखि उत्पत्तिदेखि प्रकाशसम्मको वचन छ, त्यो सबै हामीलाई एउटा सच्याउनलाई, हामीलाई चाहिँ एउटा बनाउनलाई वचन, त्यो चाहिँ एउटा परमेश्वरले जीवित वचन उहाँले प्रेमको पत्र हामीलाई छोडिदिनु भएको छ कि हामीलाई चाहिँ परमेश्वरले चाहिँ यस्तो गरेर माया गर्नुभयो कि यति धेरै माया गर्नुभयो है। परमेश्वरले एउटै कुरा चाहनुहुन्छ अनि हाम्रा वस्त्र सेता बनाउनु। हिजो मात्रै हामीले हाम्रो कुन त कसकोबाट हामीले विनोद भाइबाट हामीले सुनेका थियौँ है, वस्त्र, हाम्रो वस्त्र धोइदिनेको बारेमा है। हाम्रो वस्त्रलाई धुनुहुने हाम्रो परमेश्वर हुनुहुन्छ। त्यो वस्त्र धोइदिने चाहिँ जब हामी परमेश्वरमा विश्वास गर्छौँ है, उहाँमाथि विश्वास गर्छौँ भने, हामी उहाँमाथि पश्चाताप गर्छौँ भने उहाँको रगतले त्यो हाम्रो वस्त्र धोइदिइसक्नु भएको छ भने हामी पूर्ण रूपमा विश्वास गर्नुपर्ने हुन्छ है। हामी कहिले पनि शङ्का उपशङ्का हो, मैले गरेका थिएँ काम, घिनलाग्दा काम गरेँ, म घिनलाग्दो ठाउँमा थिएँ है भनेर शङ्का उपशङ्का गर्ने कुरै छैन। अब चाहिँ परमेश्वरले एउटै कुरा चाहनुहुन्छ कि प्रकाश 3:20 पद अनुसार उहाँले हामीलाई ढकढक्याउनुहुन्छ, तर हामीले हृदय खोलिदियौँ भने उहाँ हामीसँग प्रवेश गर्नुहुन्छ, उहाँ हामीसँग भोजन खानुहुन्छ अनि उहाँ चाहिँ हामीसँग बस्नुहुन्छ है। त्यस कारणले चाहिँ आज फेरि पनि जुन 1,44,000 विषयमा है, सबैको विषयमा एकदमै स्पष्टसँग हामीलाई बुझाउनु भएको छ। धेरै धन्यवाद दिन चाहन्छु म। जति पनि विश्वासीहरूले यो वचनले चाहिँ के भन्न खोजेको होला, यो वचन चाहिँ किन यस्तो लेखेको होला भने खोदल्नुभन्दा पनि म परमेश्वरलाई कसरी चिन्नु, म परमेश्वरको नजिक कसरी जाउँ है, यो वचनलाई चाहिँ हामी यो वचन मेरो लागि हो भनेर जब हामी यसरी नै हामीले बाइबलको वचनलाई स्वीकार गर्छौँ भने हामी एकदमै प्रभुमा हामी ग्रहण योग्यको पनि हुन्छौँ। परमेश्वरले हाम्रो पाप अधर्महरू है, अनि भजन सङ्ग्रहको 103 यस्तै 12-13 कतिमा त्यस्तै कता छ, मैले ठ्याक्कै थाहा मैले हेरेको छैन। अनि त्यहाँनिर चाहिँ तिमीहरूका पापहरू बादलको जस्तै गरी है, बादल कुहिरोलाई त्यो कुहिरो लागेको त्यो कुहिरोलाई हटाएको जस्तै तिमीहरूको पापहरू हटाइदिनेछु परमेश्वरले भन्नुहुन्छ है। त्यस कारणले अब वचनमा पनि अब यो नयाँ करारमा आएर भन्ने हो भने पनि परमेश्वरले भन्नुहुन्छ कि संसारलाई भन्नुहुन्छ कि संसारलाई यस्तो प्रेम गर्नुभयो ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् भनेको छ है। हामीले एउटै कुरा उहाँले चाहनुहुन्छ कि हाम्रो पूर्ण रूपमा परमेश्वरमा विश्वास गर्ने है। अनि जब हामी पूर्ण रूपमा परमेश्वरमा विश्वास गर्छौँ भने हामी पनि थुमाको अगाडि गएर प्रभुको महिमा प्रसङ्ग गर्नेछौँ अवश्य नै है। एकदमै धन्यवाद। अनि परमेश्वरले हजुरलाई प्रशस्त आशिष दिनुभएको होस्, हजुरको जीवन, सेवाकाई, घर परिवार सबै कुरामा प्रभुले आशिष दिनुभएको होस्। आउँदो दिनमा पनि अझै परमेश्वरले नयाँ प्रकाश, नयाँ रेभुलेसन खोलिदिनु भएको होस्। एकदम धन्यवाद। आज हामीले एकदमै तयारी हुनुपर्छ हो। आज हाम्रो वस्त्र, हामी यो जकरियाको पुस्तकलाई हामी पढ्छौँ भने त्यहाँनिर के भनेको छ भने एउटा पुजारी चाहिँ के भनेको हुन्छ, जो अब एउटा पुजारी हुन्छ अनि त्यो पुजारीलाई चाहिँ त्यहाँनिर चाहिँ त्यो पुजारी व्यक्तिले के त्यो थोत्रे कपडा लगाएर गएको होला त? थोत्रे कपडा लगाएर त गएको होइन होला नि त, एकदम दामी दामी कपडा लगाएर गएको होला। तर त्यहाँनिर देख्दै गर्दाखेरि त्यसले थोत्रे कपडा हुन्छ, फोहोर कपडा हुन्छ। त्यो फोहोर कपडालाई चाहिँ परमेश्वरले के भन्नुहुन्छ, यसका फोहोर कपडा हटाइदियो र दामी दामी कपडा लगाइदियो। आज त्यो दामी दामी कपडा भनेको चाहिँ परमेश्वरको अभिषेक तपाईँ र मलाई चाहिँ आज चाहिँ परमेश्वरको उपस्थितिमा जानु छ। हामीले सधैँ पश्चातापी हृदय लिएर है हामी परमेश्वरको उपस्थितिमा जानुपर्नेछ। हामी जति पनि कति एक त हामी पापैमा जन्मेका थियौँ, त्यो पापको स्वभाव हामीसँग थियो। अर्को कुरा प्रभुलाई चिनेका थिएनौँ, त्यो पापी थियौँ झन्। जब हामीले परमेश्वरमा विश्वास गरिसकेपछि अब हामी चाहिँ के छौँ, हामी उहाँमा पूर्ण रूपमा, एकदमै पूर्ण रूपमा परिवर्तन, जब परमेश्वरमा हामी परिवर्तन भएर आफ्नो हृदयले स्वीकार गर्छौँ है, प्रभुसँग हामी स्वीकार गर्छौँ। कतिको रोमीको पुस्तकले कि कति अध्यायले भन्छ है, आज एउटै कुरा उहाँले चाहिँ जसले परमेश्वरमा स्वीकार गर्छ आफ्नो मुखले अनि त्यसले चाहिँ उद्धार पाउनेछ भन्छ कि है। अनि कतिले भन्छ भने रोमी 10:9 र 10 भन्छ, किनकि यदि तिमीले येशूलाई प्रभु हो भनी आफ्नो मुखले स्वीकार गर्यौ र परमेश्वरले उहाँलाई मरेकाबाट जीवित पार्नुभयो भने आफ्नो हृदयले विश्वास गर्यो भने तिम्रो उद्धार हुनेछ है। किनकि मानिसले आफ्नो हृदयले स्वीकार गर्छ र ऊ निर्दोष ठहरिन्छ अनि उसले आफ्नो मुखले स्वीकार गर्छ र उद्धार पाउनेछ। यति मात्रै चाहनुहुन्छ है। फेरि यो वचन पढेर होइन अब के हो, हामी त चाहिँ हाम्रो वस्त्र चाहिँ फोहोरै छ कि त, अब हामी फेरि यो वचन पढेर कतिले बुझ्न नसकेर होइन हामी के फेरि पापैमा छौँ कि त, आज त्यो परमेश्वरको अगाडि हामी जाने योग्यको छैनौँ कि भनेर शङ्का उपशङ्का गर्नु हुँदैन। हामीले वचन चाहिँ सबै बाइबलबाट पढेर परमेश्वरले एउटै कुरा चाहनुहुन्छ, हाम्रो हृदय परिवर्तन भएको, हामी परमेश्वरमा समर्पित भएको। तर यता परमेश्वरलाई पनि ठिकै भन्ने, उता संसारतिर सँग ठिकै भन्ने पनि त्यो कुराले चाहिँ हामी स्वर्ग जान त सक्दैनौँ प्रिय मण्डली। डरलाग्दो कुरा त त्यो पो छ है। यता परमेश्वरतिर आएर चाहिँ प्रभु दुःख परेको बेला प्रभु मलाई बचाउनुहोस्, म बच्न चाहन्छु भन्ने, तर फेरि अलिकता राम्रो भएपछि ठिकै छ नि प्रभु, म भोलि पर्सि आउँछु, म यता अलिअलि टाइम पास गर्दै रहन्छु भन्छौ भने त्यो कुराले चाहिँ स्वर्ग गइँदैन है। त्यसले त सिधा नरकै हाल्ने हो, त्यसले स्वर्ग जाने कुरा हुँदैन। त्यस कारणले हाम्रो हृदयले स्वीकार गर्ने, प्रभुमा विश्वास गर्छौँ भने बाइबलले भन्छ कि तिमी स्वर्गदूत जस्तै है, स्वर्गमा भएका दूत जस्तै भएर परमेश्वरको प्रशंसा महिमा गर्ने भनेर वचनले भनेको छ। एकदम धन्यवाद। आज प्रकाशको पुस्तकबाट हामीलाई एकदमै राम्रो तरिकासँग बुझाउनु भयो, धेरै धन्यवाद। अझै पनि बुझ्ने प्रयास गर्नेछौँ हामी, व्यक्तिगतमा पनि बाइबल अध्ययन गर्नेछौँ। अरूले कसले के भन्यो, कसले कता गर्यो भन्दाखेरि भन्नुभन्दा पनि हामीले चाहिँ वचनलाई चाहिँ नजिकबाट हेर्नुपर्छ है। जब हामी वचनलाई नजिकबाट हेर्छौँ भने अझै पनि हामी एकदमै प्रभुको नजिक जान सक्छौँ। हुन्छ, धन्यवाद। तपाईँहरूले पनि परमेश्वरको जीवित वचनबाट पाउनुभएको आशिषलाई बाँड्न सक्नुहुन्छ। सबै जानुभयो त टिकटकले फाले कि आफै जानुभएको हो कि है? आशिष बाँडेर जानुहोस् है। हुन्छ, समय लिनुहोस् हजुरहरू।